परमेश्वरले गान भजनहरू उहाँले चाहिँ असाध्यै मन पराउनुहुन्छ। तर बिचराहरू गाउँदा गाउँदै चाहिँ वस्त्रै झऱ्यो भने चाहिँ परमेश्वरले पनि त्यति मन पराउनुहुन्न। वस्त्र झरेपछि परमेश्वरको अगाडि नाङ्गै नाच्नु मन, हँ? यो पर्सनल मैले यति मात्रै भनेको, उसले कुनै एउटा भाइले वा बहिनीले गीत कम्पोज गर्दाखेरि एउटा उसलाई पर्सनल एउटा मोटिभेसन, एउटा व्यक्तिगत तरिकाले एउटा फिलिङ्स आयो हो कि यस्ता गीतहरूलाई तपाईँले चाहिँ पब्लिसाइज गरेर पब्लिक बनाउनु मिल्दैन, जेनरलाइज गर्नु मिल्दैन। उसले गायो त ठिकै छ, तपाईँ पनि जङ्गल जङ्गलतिर गाउनुहुन्छ ठिकै छ। कति मिठो गीत गाएको रहेछ भनेर मैले यसो सुन्छु, के अरे चौतारीमा बसौँला, अँगालोमा कसौँला, तिम्रो धड्कन सुनौला। प्रभुको धड्कन सुन्ने हामी को? हाँ? अचम्मको कुरा, प्रभुको धड्कन सुन्ने कुरा के हो? को हो हामी? My goodness, होइन? कस्तो कस्तो गीत भजनहरू आउँछ, आम्मा हो। प्रभुलाई औँलालाई मजाले सुन्ने अनि धड्कन सुन्ने, डुब डुब डुब। उसलाई त्यो फिलिङ्स, यो कुनै लभ सङ हो, कहीँबाट चाहिँ एउटा लभ सङ हो, मलाई थाहा छ हो, त्यो तिमीसँग सँगसँगै हिँडेको बाटो अझै पनि भन्ने एउटा गीत पनि छ नि, त्यो कतैको लभ सङ हो, त्यो प्रभुको कति कुरा लगाएको छ भने it's good love song हो। अब उसलाई त्यो किसिमको प्रभुसँग चाहिँ फिलिङ्सहरू हुनसक्छ, कति व्यक्तिलाई त्यस्तो किसिमको इन्डिभिजुअल हुन्छ नि हो। कतिले भन्छ प्रभुले मलाई आएर चाहिँ अँगालो हाल्नुभयो अनि मलाई त्यो महसुस भयो, it's feeling के हो। यो फिलिङ्सहरू त्यसलाई चाहिँ हामीले सत्यतामा ढाल्न मिल्दैन, it's is not scriptural. अब अर्को कुरो इलुमिनेसनको कुरा र इल्युसनको कुरा म गर्छु। तरङ्ग, जब तपाईँ आँखा चिम्मा गर्नुहुन्छ अनि प्रार्थनामा बस्नुहुन्छ अनि स्तुति प्रशंसा भन्नुहुन्छ, के भन्नुहुन्छ है, ओ गर्नुहुन्छ, आँखा चिम्मा गर्नुहुन्छ, त्यति बेला आँखाको अगाडि तरङ्गहरू आउँछन् हो। गीत गाउनुहुन्छ कि हालेलुया हालेलुया हालेलुया, तपाईँ परमप्रभु हालेलुया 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 हालेलुया, पचासौँ पटक hallelujah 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 है। अनि त्यसपछिबाट तपाईँ परमप्रभु, अनि त्यसपछिबाट त्यो आँखा चिम्मा गर्दा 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 आँखाको अझ त्यस्तो गरेपछि आँखाकोमा चाहिँ तरङ्गहरू आउन थाल्छन्, वेभहरू आउन थाल्छन् माथिबाट। अनि त्यहाँदेखि चाहिँ जिउ प्रभु जिउ प्रभु जिउ प्रभु भन्दा डाँडा हरियो डाँडाबाट चाहिँ प्रभु ओह्रालो आउँदै गरेको, त्यो दारीवाला आउँदै गरेको, यसरी पुरुष बोक्दै गरेको यसरी आएको जस्तो है। यी सबै इलुमिनेसनहरू हुन् है। अनि नजिक आएर के भनेको अरे, छोरी त चिन्ता नगर, म तेरो साथमा छु अरे के। वचनमा अघि नै भनिदिएको छ नि, म तेरो साथमा छु भनेर डाँडाबाट माथिबाट चाहिँ सेतो लुगा लगाएर आउनुपर्छ। हँ? हँ? वचनमा छ नि अलरेडी, म तेरो साथमा छु, जस्ट बिलिभ it हो, बिलिभ it. आँखा चिम्मा गरेर अनि उसले पछि गवाइदिन्छ, के दिन्छ, म त माथिबाट डाँडाबाट प्रभु आउनुभयो, यसरी समात्नुभयो, मलाई छुँदाखेरि तातो चाहिँ डढेलोमा भयो अरे क्या। अनि त्यसरी त्यो डाइभर्ट भएपछि त्यसलाई सत्यतामा ल्याउनको लागि चाहिँ त मर्रे काट्टे, मलाई प्रभुले छुनु भएको भन्छ, मलाई प्रभुले देखाउनु भएको भन्छ। अनि त्यसलाई चाहिँ पकाउँदा पोल्दा काट्दा चिर्दा पनि कामै नलाग्ने हुन्छ क्या। यो इल्युसन भने त, इलुमिनेसन भने त यस्तो डरलाग्दो हुन्छ। तरङ्ग कहिलेकाहीँ परमेश्वरले कसैको जीवनमा आश्चर्य कर्म पनि गर्नुहुन्छ, तर यो विम मण्डलीमा विम बनेर गयो, जो सबैभन्दा बढी बहकाउमा चाहिँ जवान जवानीहरूलाई चाहिँ जवानी, बुढाहरू त बहकिँदै बहकिँदैन हो, त्यो आलना काँचोको भइसकेको हुन्छ बुढाहरू कति त। तर जवानहरू यति इमोसनल, यति किसिमको फिलिङ अरे क्या। केटा साथी छ कि छैन? मन परेको केटा छ कि छैन? छैन। कसैले जीवनमा प्रपोज गरेको छ? बिजोग भयो नि त, कुनै दिन आउँछ। गुड। कहिलेकाहीँ म जवानहरूसँग मिङ्गल हुन्छु, यो म इमोसनको र एउटा भावनात्मक feeling, how you feel it भन्ने कुरा हो। अब भ्यालेन्टाइन डे आएको छ, भ्यालेन्टाइन डेको विषयमा मैले बोल्नुपर्ने थियो हो। भ्यालेन्टाइन डे भनेको चाहिँ त्यो बोल्नुपर्ने थियो। भ्यालेन्टाइन डे चाहिँ सेन्ट भ्यालेन्टाइनले चाहिँ आफू चाहिँ ख्रिस्टको लागि मर्दै गर्दाखेरि आफ्नो गर्लफ्रेन्डलाई चिठी लेखेको कुरो हो। I am dying for Christ हो, I am dying for Christ but I love you भनेर लेखेको। तिम्रो प्रेमलाई नै बोकेर चाहिँ म ख्रिस्टको प्रेममा मरिरहेको छु भनेर चाहिँ उसले लेखेको दिनलाई चाहिँ भ्यालेन्टाइन डे भनेर भन्छ। त्यस चोइसेस, उसले आफ्नो गर्लफ्रेन्ड प्राप्त गर्ने कि ख्रिस्ट प्राप्त गर्ने भन्दाखेरि, आफ्नो प्रेमिका, संसारको प्रेमिकालाई प्राप्त गर्ने कि ख्रिस्टको प्रेमलाई प्राप्त गर्ने भन्दाखेरि, म तिम्रो प्रेमलाई नै लिएर ख्रिस्टको लागि मर्दैछु भनेर सेन्ट भ्यालेन्टाइनले आत्मा चाहिँ प्रभुको लागि आत्मा देह आत्मसमर्पण गरेको दिनलाई चाहिँ अथवा मरेको दिनलाई, शहीद भएको दिनलाई चाहिँ भ्यालेन्टाइन भन्दछ। हो, यो मैले त्यति साह्रो यो मैले तपाईँलाई फिलिङ्सको कुराहरू, यो इमोसनका कुराहरू अलिकति, इमोसनका कुराहरू अलिकति मैले त हामी असाध्यै सेन्सिटिभ यो एरियामा छौँ के। मैले कतिपटकले भन्ने गर्छौँ, कसैको जीवनमा पनि त्यो होला, यो बोय केटाकेटी मन परेको हुन्छ नि, हो, मन परेको हुन्छ नि, के भन्ने के भन्ने भन्छ है, यसले पनि मन परिरहेको छ, आँखा बोलौँ बुझ्दैन, मुख बोलौँ बुझ्दैन, जिब्रो बोलौँ पनि बुझ्दैन है, बुझ्दैन नि होइन, बुझेको पनि हुन्छ कता कता, हाउभाउ चाहिँ एक्लै अर्कोलाई मन परेको हुन्छ, नजिक नजिक टाँसिनु खोज्छ है, छेउछेउमा जानु खोज्छ, हरेक किसिमको बडी ल्याङ्ग्वेजहरू, एक्सनहरू हुन्छ नि, हो, बडी ल्याङ्ग्वेज भन्छ नि, हाउभाउ हुन्छ नि, खै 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 उसलाई पानी म दिन्छु, यो एक्सन पनि हुन्छ। अरूले दिनु लाग्यो भनेदेखि पानी कसले दिन्छ अरे, म दिन्छु। अरूले सोध्नु नपाउँदै आजको चिया कस्तो भयो, something going there is the body language, action ल्याङ्ग्वेजहरू गइरहेको, तर म तिमीलाई मन पराउँछु र बिहे गर्छु भन्नु सक्दैन के, हो हो कि होइन? कता कता भाइहरूले पनि अभ्यास गरेको होला, कता कता मन परेको होला होइन। तर जति बेला बेला आउँछ कि एउटा कुरा भन्नु थियो, के थियो अरे, एउटा कुरा भन्नु थियो अरे के है। अनि मौका परेर चाहिँ नि, कसो कसो गर्दाखेरि नि I love you, म तिमीलाई माया गर्छु, त्यो जब शब्द हुन्छ नि, आम्मै हौ, बहिनीहरूको अनुहार रातो रातो भएको, एक्साइटेड भएको, इमोसनल नै खर्लाम खुर्लुम भएको अरे क्या, काराकुरुक्कै डल्ल परिगएको नि। अनि उसले भन्छ I love you too. अनि भरे बेलुकादेखि कन्भर्सेसन हुन्छ, मैले कति तपाईँलाई मैले कति दिएको नि त, अनि नबुझेर चाहिँ नि तिमीलाई पनि मैले कति दिएको नबुझेर नि, आम्मै हौ आज त म त खट्टाखुटुक्कै भइगएँ नि। हेर्नुहोस् न यो किसिमको बडी ल्याङ्ग्वेजहरू, इमोसनल भनेको त्यो हो, that is not true. अनि जसो जुन किसिमको एक्सप्रेसन हुन्छ, अनि जब तिनीहरू बिहे गर्छन् अनि वैवाहिक जीवन सुरु हुन्छ, त्यसपछि के हुन्छ? जब वास्तविकता र रियालिटीमा उनीहरू प्रवेश गर्छन्, खराखुरुक हुन्छ। त्यसपछि उनीहरूले धेरै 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 वैवाहिक जीवन सफल पार्नको लागि त्यो सुरुमा उनीहरूले जुन किसिमको प्रेमको अनुभूति गरेको थियो, त्यो प्रेमको अनुभूतिलाई सफलतामा ल्याउनको निम्ति जीवनभर सङ्घर्ष गर्नुपर्छ। अनि कतिपटक त्यो सङ्घर्षमा हार्छन्, हारे भने दुवैजना हार्छन्। कहिल्यै पनि श्रीमान श्रीमतीले मैले जितेँ भनेर सोच्नु चाहिँ गलत हो। मेरो श्रीमतीले मलाई धपाए पनि मेरो बुढालाई मैले जितेँ भनेर सोच्नु चाहिँ उसले जीवनमा ठुलो हार समात्नु हो। अथवा मैले मेरो श्रीमतीलाई अनि प्रेमको अनुभूति त्यति बेला मात्रै हुन्छ। प्रियहरू, मैले के भन्नु खोजेको भने जवान जवानीहरूलाई है, don't move with the feelings हो। हामीसँग बोली छ, हामीसँग एम्बिसन छ, हामीसँग आश सबै कुराहरू छ, तर क्रिस्चियनहरू चाहिँ हाम्रो वैवाहिक जीवन, हाम्रो प्रेम, हामीसँग भएको अनुभूतिको प्रेम सफल पार्नको निम्ति परमेश्वरमा मात्रै हामी सुरक्षित छौँ। There is no safe place than the Lord Jesus Christ. प्रभु ख्रीष्टमा भन्दा अर्को ठाउँमा कहीँ पनि सुरक्षित ठाउँ छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। किन आज चाहिँ संसारमा सबैभन्दा चाहिँ के अरे भनेदेखि चाहिँ डिभोर्सको कुरा चलिरहेको छ? किन सबैभन्दा म्याक्सिमम चाहिँ सम्बन्ध विच्छेदको कुरा भइरहेको छ? तिनै व्यक्ति होइनन् र एकले अर्काको लागि मर्ने, मर्ने प्रतिज्ञा गरेको, बाचा गरेको, कतिजना, how many of you married, कतिजनाले बिहे गरेको छ? म पनि बिहे चाहिँ गरेको, तर मैले चाहिँ मेरो श्रीमतीलाई केही पनि कमिटमेन्ट गरेको छुइनँ, मर्ने पनि गरेको छुइनँ, बाँच्ने पनि गरेको छुइनँ। एउटा कुरा चाहिँ मैले भनेको थिएँ, म गरिब छु, तिमी मसँग बिहे गर्यौ भने के अरे जहाँ रुखको मुनि लगेर नि पाल्छु, तर मसँगै दुःख चाहिँ बोक्नुपर्छ है भनेर भनेको। केटा भने नि यस्तो नि त मलाई चाहियो केटा भनेर चाहिँ उसले ठ्याक्कै मसँग बिहे गरिहाल्यो। Don't make a false hope, don't make it a false commitment. हो, कहिल्यै पनि झुटो आश्वासन, इमोसनल कुरामाथि हामी लाग्नुहुन्न। इमोसनल भनेको कुरा यस्तो किसिमको हो कि मैले अघि तपाईँहरूलाई भने कि अलिकति स्तुति प्रशंसाको कुराहरू गर्दै थिएँ। औ हाउ कति तपाईँहरूसँग राम्रो स्वरहरू छन्। Turn it into the God's glory. परमेश्वरको लागि तपाईँहरूले गीत गाउँदाखेरि परमेश्वरको जिउँदो उपस्थिति आओस्। तपाईँहरूले बाजा बजाउँदाखेरि परमेश्वरको जिउँदो उपस्थिति चाहिँ परमेश्वरबाट आओस्। परमेश्वर ओर्ली आउन्। तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँले वचन बोल्दाखेरि चाल चलन तिमीहरूको बोली चाहिँ, बोली वचन बोल्दाखेरि चाहिँ के अरे म जस्तो तप तप चुहुने होस्। आहा, कति मिठो बोली, कति हाम्रा जमानाहरू, कस्तो कस्तो संसारको बच्चा केटाहरू पनि कस्तो कस्तो बोल्छ। अच्छा, समय सिद्धिनु लागेछ। अब एक दुईवटा कुराहरू म अगाडि बढाउन चाहन्छु। अब हामीले शरीरसँग लड्दाखेरि हाम्रो लडन्त केसँग हो? शैतानसँग हाम्रो लडन्त होइन। शैतानलाई त प्रभु येशू ख्रीष्टले जितिसक्नु भएको छ। हाम्रो कर्तव्य भनेको प्रभुमा हामीले आफूलाई समर्पण गर्नु मात्रै सुरक्षित हो। एउटा स्त्रीलाई मात्रै नभनौँ, एउटा बच्चा एउटा आमा बाउमा कति सुरक्षित हुन्छ? बाउमाथि, बाउको र आमाको काखमा गइसकेपछि उसको लागि लड्ने ऊ होइन, उसको लागि लड्ने को हो? बाउ र आमा लड्छ। तर बाउ आमादेखि बाहिर, बाउदेखि बाहिर, सुरक्षाबाट बाहिर गइसकेपछि र लड्नु गयो भनेदेखि उसले जितेर आयो भने त जितेर आयो आयो, तर मोस्टली ऊ भिक्टिमै भएर आउँछ। परमेश्वर पिता हाम्रो बाउ हुनुहुन्छ, हामीले उहाँको संरक्षणमा हाम्रो जीवन दिनुपर्छ। हामी शैतानसँग लड्ने होइन, प्रभुले नै जितिसक्नु भएको छ। प्रे about it, प्रार्थना गर्नुहोस्, जीवन हेर्नुहोस्, डेली तपाईँले प्रार्थना गर्नुहोस्, डेली तपाईँ परमेश्वरमा सुरक्षित हुनुहोस्, बाइबल पढ्नुहोस्, प्रभुको लागि भजन गाउनुहोस्।
साइली साइली 40 काटेछि रमाउला भन्ने बडो मजाले पो गाइदिन्छ त हाम्रो छोरीले त। हामीलाई संसारका गीतहरू धेरै कण्ठ आउँछन्, तर प्रभुको गीतहरूलाई कण्ठ गर्नुहोस्, कण्ठ गर्नुहोस्। हृदय बिना बजाएर तपाईँ जङ्गलमा पनि गाउनुहोस्, हो, तपाईँ खेत खन्दै गर्ने गाउनुहोस्। हाउ जोय, आफूभित्र खुसी चाहिँ हामीभित्र हुन्छ। बाहिर खुसी खोज्नु चाहिँ मूर्खता हो। आनन्द चाहिँ बाहिर खोज्नुहुन्न, आनन्द हामीभित्र हुन्छ। जहाँ परमेश्वरको वचन हुन्छ, परमेश्वरको शान्ति आनन्द चाहिँ हामीसँग हुन्छ, परमेश्वरको वचन गीत भजनहरू हामी हृदयमा हुन्छन् अनि त्यहाँ आनन्द हुन्छ। तिमीहरूले जितिसकेका छौ, हे जवान हो, हे युवाहरू हो, तिमीहरूले जितिसकेका छौ। कसलाई जितेछौ अरे? हाँ, शैतानलाई जितिसकेका छौ। जितिसकेको शैतानसँग फेरि किन लड्नु जाने त? मैले अघि भने नि, प्रभुले जित्नु भएको छ अनि हामी प्रभुमा सुरक्षित हुन्छौँ। त्यसैले परमेश्वरलाई हामीले परमेश्वरको वचनलाई हामीले चलाउने होइन, तर हामीलाई वचनले चलाउनु पर्छ। मान्छेले कसरी वचनलाई चलाउँछ आफ्नो स्वार्थको लागि? अघि मत्ती 7 अध्याय नि हो, मागेको छ मागेको छ, देखि दे देखि दे, पाउने केही पनि होइन, बिचरा चाहिँ त्यो हो। हामी यति अभिलाषा भन्ने कुरा कस्तो डरलाग्दो छ, प्रबल छ। हाम्रो स्वार्थको लागि हामी परमेश्वरको वचन त चलाउँछौँ, तर परमेश्वरको वचनलाई अनुसार हामी चल्दैनौँ। दुईजना दाजु, एकजना दुईजना केटाहरू थियो अरे, सायद यो तपाईँहरूले पनि सुन्नु पनि भएको छ, यत्रो रेल यात्रामा गएको थियो अरे घुम्नलाई। माथि पहाडबाट झर्दाखेरि एउटाले चाहिँ अम्लिसो टिपेछ अरे, बाटोमा सिन्कौलीको बोटहरू, दालचिनीको बोटहरू भाँचेछ अरे। अनि तैँले पनि भाँच्न हो, तल बजारतिर बेचेर अलिअलि चिउरा खानु, खेलो फड्को त हुन्छ नि हौ भनेर भनेको, ह्या परमेश्वरले जुटाउनुहुन्छ भनेर भने। के को कुचो तानी बस्ने, के को सिन्कौली भाँची भने परमेश्वरले जुटाउनुहुन्छ भनेर चाहिँ भनेर आएछ। दुईजना लखर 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 आएछन्, सायद गाईघाटमा हो कि सायद धरानतिर कतातिर सिन्कौली कुचो। अनि त्यो आएछन्, उसँग अलिकति पैसा त रहेछ एउटासँग, अर्कोसँग पनि रहेछ, तर त्यो जसले सिन्कौली लियो उसले चाहिँ एक्स्ट्रा पैसा जम्मा गर्यो गोजीमा। अनि उसले अलिकति चिउराहरू किन्यो, अलिकति चिउरा किन्यो, सखरखण्ड किन्यो। अनि त्यसपछिबाट चाहिँ अब त्यहाँ बजारमा पुग्दथ्यो, मजाले खाए, साथीको पैसा सिद्धियो। अनि लामो बाटोमा जानुपर्ने थियो। अनि साथी उसको त केही पनि छैन, खाजा पनि छैन, केही पनि छैन। अनि उसको पालो यता अर्कोले चाहिँ जसले सिन्काउली कुचो बेच्यो नि त्यसले चाहिँ सखरखण्ड र चिउरा किनेको त्यो लाएर चाहिँ आफ्नै तरिकाले कुरुप कुरुम खान थालेछ। मुरुक मुरुक गर्छ नि चिउरा तिम्रो होइन? कसरी गर्छ अरे चिउरा चबाउँदा? मुरुक मुरुक खाँदै रहेछ के, चिउरा खाँदै थियो। त्यति बेला चाहिँ अर्कोसँग त अब अघि खाइहाल्यो, परमेश्वरले जुटाउनुहुन्छ नि भन्ने व्यक्तिसँग त केही पनि छैन अहिले, अब के खाने? ढुङ्गा टोकेर भएन, यसो हेर्छ उसले चाहिँ सखरखण्डसँग चाहिँ मजाले, सखरसँग चाहिँ मजाले चिउरा खाँदैछ। के गरेर खाँदैछ अरे? सही मुरुक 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 खाँदैछ अरे। मुरुक मुरुक चबाउँदैछ। यतातिर आफूलाई चाहिँ भोकले अर्को चाहिँ त्यो के परमेश्वरले जुटाउनुहुन्छ भन्ने चाहिँ के गर्छ? छैन नि हो, हेरिराखेको छ, हेरिराखेको छ, के केही छैन। अनि उसले दुईजना क्रिस्चियन थिएछ क्या त, उसले भनेछ के भन्ने के भन्ने, अब मलाई नि अलिकति देला हौ भन्यो भनेदेखि अघि परमेश्वरले जुटाउन भनिएको छ। के अलिकति अब सेउला सेउला भात कुचो बना भन्ने चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, ठुल्ठुलो कुरा गरेको छ। अब के गर्ने के गर्ने, उसले मजाले खाएको छ, आफूलाई खाउँ खाउँ लागेछ, यसरी हेर्छ, दिँदैछ नि त साथीले त हो। अनि उसले चाहिँ परमेश्वरको वचनबाट चाहिँ उसले चाहिँ दुईजना क्रिस्चियन रहेछ, उसले नदेख्ने तरिकाले पारी हेरेर भन्यो अरे के, उसलाई हेरेर होइन के, परतिर लेखेर परमेश्वरको वचनमा यसरी लेखेको छ, सुन्ने गरी भनेको फेरि परमेश्वरको वचनमा यसरी लेखेको छ, आफ्नो छिमेकीलाई आफै जस्तो प्रेम गर्नु भनेर लेखेको छ। हेर्नुहोस् त, चिउरा खानको लागि परमेश्वरको वचन चलाएको यसले, उतातिर हेरेर होइन नि हौ, कहाँ हेर्दैछ अरे, परतिर नजानेको जस्तो गरेर नि उसलाई सुनाउँदैछ। के भन्छ अरे, बाइबलको वचनमा लेखेको छ आफ्नो छिमेकीलाई के गर्नु अरे, आफै चाहिँ प्रेम गर्नु। उसले सुन्यो नि, उसले पनि एक मुठी चाहिँ मजाले मुखमा आएर कुरुम कुरुम कुनै पानी घुटुक्कै निलेपछि फलक्कै फर्केर भनेछ, वचनमा यो पनि लेखेको छ छिमेकीको कुनै कुराको चाहिँ लोभ नगर्नु। यी दुईजनाले नै एउटाले हाम्रो चिउरा कसरी बचाउन सकिन्छ भनेर चाहिँ परमेश्वरको वचन चलाएको छ, अर्कोले अर्काको चिउरा कसरी खानु पाइन्छ भनेर परमेश्वरको वचन चलाएको छ। हेर्नु त, The both of them are wrong. हेर्नुहोस् त, हामीले आफ्नो सुरक्षाको आफ्नो स्वार्थको लागि परमेश्वरको वचन चलाउनु हुन्न, तर आफ्नो सुरक्षाको लागि र आफ्नो आशिषको लागि आफूलाई परमेश्वरमा समर्पण गरेपछि परमेश्वरको वचनले जे भन्छ त्यो हामीले पालना गर्ने हो। सारसार ती परमेश्वरको वचन अनुसार हेर्दाखेरि both of them are right, दुईजनै ठिक छ, हो कि होइन? एउटाले भन्छ आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गरेपछि चिउरा खानु पाइने भयो भन्ने उसको सुख, अब यसले मेरो चिउरा खाइदिने भयो भनेर अर्कोले चाहिँ बचाउनको लागि, दुइटै परमेश्वरको वचन हो। तर that is not, सुन्नुभयो नि, the right it आफ्नो स्वार्थको लागि, शरीरको लागि परमेश्वरको वचनलाई हामीले कहिले पनि चलाउनु हुन्न। कतिपल्ट हामीलाई छिट्टो परमेश्वरको वचनबाट उत्तर दिन्छौँ। परमेश्वरको वचन, परमेश्वरको नाम के रे, व्यर्थैमा नलिनु, स्वार्थ। अर्को पनि एउटा कथा तपाईँले सुन्नुभएको थियो होला नि त, 3 सिट भएको बसमा चाहिँ नि एउटा केटा यात्रा गरेको थियो अरे के, जवान केटा। त्यो बसमा 3वटा सिट हुन्छ नि, यता एउटा बहिनी परेछ अरे, अर्कोतिर अर्को बहिनी परेछ अरे के, ऊ चाहिँ बिचमा परेछ अरे। हाँ, कता कता परेछ अरे? एउटा यता बहिनी, अर्को एउटा बहिनी, अनि बिचमा ऊ चाहिँ। एकतिरको चाहिँ अलिक काली काली छ्याके छ्याके परेको रहेछ अरे, अर्कोतिरको चाहिँ चिल्ली अलिकति चिल्लो चिल्लो हिस्सी परेको रहेछ अरे। अनि गाडी त गुन्द्रङ गन्द्रङ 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 चल्छ नि हो, कसो कसो गर्दाखेरि यताको बहिनी चाहिँ निदाएछ, राति निदाएछ, ऊ चाहिँ जागो नि, दुईजना बहिनीले यता पनि चेप्छ उता पनि चेप्छ हो। अब दुईजना बहिनीले चाहिँ यताबाट पनि ढकेल्छ उता पनि हेर्छ, घट्ट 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 यताको बहिनीले टाउको यसरी ल्याउँदाखेरि चाहिँ नि केटाले प्रार्थना गरेछ, हे प्रभु मलाई परीक्षाबाट बचाउनुहोस्। यो छ्याकी छ्याकी काली बहिनीले चाहिँ यतातिर उसतिर त घाँटी ल्याउँ, यहाँ काँधमा ल्याउँदाखेरि चाहिँ हे प्रभु तपाईँले मलाई सबै परीक्षाबाट बचाउनु हुने प्रभु तपाईँले मलाई बचाउनुहोस् भनेछ अरे के। अनि कसो कसो गर्दाखेरि यताको बहिनीको काँध यतातिर आएछ अरे, हे प्रभु यो तपाईँको इच्छा आज के छ मलाई देखाइदिनुहोस्। यो what a God भन्थ्यो कि एउटाले। हामीले परमेश्वरलाई त्यसरी कहिल्यै पनि, परमेश्वरको वचनलाई कहिल्यै पनि दुरुपयोग गर्नुहुन्न। परमेश्वरको वचनलाई कहिले पनि हामीले दुरुपयोग गर्नुहुन्न।
होइन, यताको बहिनीलाई चाहिँ परीक्षाबाट बचाउने, she is also female, she is also girl. यतातिरको बहिनी, हामीले बाहिरी कुराहरू हेऱ्यौँ, बाहिरी कुरालाई हेरेर चाहिँ होइन, हामीले आउटवर्ड संसारका कुराहरू, संसारका अभिलाषाहरू, संसारका चाहिँ देखिने कुराहरूले हामीलाई साह्रै विक्षिप्त हाम्रो जीवन बनाउँछ अनि हामी त्यो कुरालाई क्लेम गर्छौँ, तर हाम्रो आत्मिक कुराहरूलाई। त्यसैले म साह्रै लामो लान चाहन्न। प्रियहरू, आज हामीले एउटा कुरा चाहिँ पक्कै नै थाहा पाएका छौँ, we are more than, हामी विजेताभन्दा महान छौँ। We are the more than conqueror, हामी विजेताभन्दा महान छौँ। यो कुरा निश्चित हुनुपर्छ। What is mean by we are more than conqueror? हामी विजेताभन्दा महान भनेको के हो? प्रभुले जितिसक्नु भएको छ, त्यो महिमा, त्यो विजेता प्रभुको हो। तर प्रभुले विजेता गरेको जीवन, महान जीवन चाहिँ हामीसँग छ, त्यो आशिष हामीसँग छ। हामीले यो कुरा बुझ्नुपर्छ। हे जवान हो, तिमीले शैतानलाई जितिसकेको छौ। आमेन। फेरि मैले शैतानलाई जितिसकेको छु भनेर गाउँमा गएर विध्वंस मचाउला नि, कुट्ला नि दुनियाँलाई, मुर्कीले यस्ता शैतान त कति जितियो जितियो भनेर जवानहरू त खतरा पो हुन्छ त। मान्छे कुट्नु पाएन भने जवानहरूले कसलाई कुट्छ थाहा छ? बाटोमा सुतिरहेको गोरुलाई कम्ती कुट्दैन त। हाम्रो पोखरामा एउटा जवानलाई बेसरी केटाहरूले चाहिँ युद्ध गरेर है धुलाई आएछ कि, अनि भागेर कुदेर कुदेर आएछ कि, अनि घर आइपुग्ने बेलामा बाटोको बिचमा एउटा गोरु सुतिरहेको रहेछ क्या। उसको पालो गोरुलाई ड्याङ्की ड्याङ लात्तै लात्तले गोरुलाई कुटेछ, बेसरी कुटेछ। के कुटेको रहेछ अरे भनेदेखि त नि उता कुटाइ खाएको रिस त नि बिचरा त गोरुलाई सुतिरहेको गोरुलाई बोकेर ढुट्टो कुटेछ हो त्यो गोरुलाई। हामीले कति ठाउँमा चाहिँ कुन ठाउँमा के गर्नुपर्ने हामीले होस पनि पुर्याउनुपर्छ। हामी विजेताभन्दा महानहरू हौँ, हामीले जितिसकेका छौँ। प्रियहरू हो, बालबालिकाहरू हो, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु, यो अन्तिम के दिन चाहन्छु भने परमेश्वरको राज पहिले खोजी गरौँ। Be good with the Lord. परमेश्वरमा तपाईँको जीवन समर्पण गरिदिनुहोस् न। म आज सामुएल सङ्ग्राम राई यहाँनिर छु, मेरा संसारले मेरो लागि गौरव गरेर खुसी गर्ला, त्योभन्दा बढी म आफैले गौरव गर्छु। म त्यत्तिकै सामुएल सङ्ग्राम राई बनेको होइन। मैले भने नि, म यो कस्तो ठाउँमा म जन्मेको, कस्तो व्यक्ति हो, म कस्तो किसिमको व्यक्ति हो। हिजो अस्ति एउटा मान्छेले मलाई झन्डै मार्यो, त 24को मान्छेले, तँ पनि सुध्रिस्, तँ पनि सुध्रिस् भनेर मलाई चाहिँ बुढो भइगएको रहेछ। म त फल्ना हो नि भनेको त कसरी सुध्रिस्, तँ पनि सुध्रिएको भनेर झन्डै नाकैमा घोचेर मारेको। I was not a good boy. म राम्रो केटा थिइनँ। मलाई कसैले अहिले पनि नराम्रो थिइस्, नराम्रो त हो भनेदेखि चाहिँ यस म नराम्रो थिएँ, तर मेरो प्रभुले मलाई राम्रो बनाउनु भयो। म प्रभुमा समर्पित भएपछि म राम्रो भएँ भन्ने कुरा। मैले परमेश्वरको राज्य, मैले बिहे गरेको दिनमा मेरो श्रीमती यी नै छन्। 5वटा किताबभन्दा मेरो साथमा यति सानो झोलामा किताबभन्दा केही पनि थिएन। मेरो परिवार कोही पनि प्रभुमा आएको थिएन। हो, म भगौडा, राजनीतिक भगौडा, धार्मिक भगौडा मान्छे हो, घुमी हिँड्ने मान्छे, खोला खोला मैले। तर म मेरो प्रभुसँग सदा सर्वदा जवानी अवस्थादेखि नै, 20 वर्षको उमेरदेखि नै सदा सर्वदा म इमान्दारितासँग प्रभुमा रहिरहेँ। प्रभु जे गर्नुहुन्छ तपाईँले, डजन्ट मिन that म चाहिँ एकदम मूर्ख भएर होइन, तर उहाँको वचनमा रहिरहेँ। हो, परमेश्वरले मलाई सुन्दर छोराहरू दिनुभएको छ, दुईटा छोरा छ, बुहारी दिनुभएको छ, सुन्दर श्रीमतीहरू होइन, सुन्दर श्रीमती मात्रै दिनुभएको छ। कहिलेकाहीँ चाहिँ अलिकति मान्छे माथि माथि पुगिसकेपछि सुन्दर श्रीमतीहरू पनि थपिन्छ क्या। It's everything sir.
मोर देन एनिथिङ है। हिजो मैले मेरो खामे मेरो म पनि लाउरेकै छोरा हो, भगौडा लाउरे, नामकटा लाउरे, त्यति मात्रै नभएर चाहिँ जुवा खेल्दाखेरि चाहिँ पेन्सन पत्तालाई 600 रुपियाँ बेचेर चाहिँ जुवा खेल्नेको छोरा हुँ म। मेरो आमाको सम्झना मलाई अझैसम्म पनि आउँछ। म स्कुल जाँदाखेरि 4 माना कोदोको पिठो दिएर मलाई पठाउँथे। एक दिन त यस्तो दिन म 7-6 क्लासमा पढ्दै थिएँ, 4 माना कोदोको पिठोले चाहिँ 8 दिन खानु पर्थ्यो। रोटी बनाएर खाउँ भनेदेखि 2 दिनमा सिद्धिहाल्थ्यो। पानी उमाल्यो। मैले आर्थिक सम्पन्नताको कुरा मात्रै गरेको होइन, आर्थिक कुरा पनि हो, तर त्यसको पछाडि ब्याक के छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। कसैले फल फलाउँछ भने बोटको कुरा पनि त जान्नु पर्यो नि। मैले आशिष पाउनका हरेक स्रोतहरू चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँसँगको इमान्दारी तर उहाँसँगको जीवनको मेरो जवानी अवस्था हुँदाखेरि म अझै पनि जवान चाहिँ गर्न सक्छु। हो, तपाईँले भन्नुहोला म 12 घन्टा बोल्न सक्छु, अझै म 18 घन्टा बोल्न सक्छु, अझै 24 घन्टा बोल्न सक्छु। मसँग त्यति किसिमको स्टेमिना आयो, म फिल गर्छु के हो, तर आत्मामा, शरीरमा होइन। शरीरमा त म पनि थाकेको हुन्छु। मलाई अझै यस्ता कथाहरू त कति मेरो जीवनमा छन्, ठेलीका ठेली छन् लेखौँ भनेदेखि। तर एउटा म गैर इसाई, म सरी विश्वासमा नआउँदैको म कथा तपाईँलाई म भन्छु। जुन दिन म 6 क्लासमा पढ्दै थिएँ, म पहाडबाट मधेस झरेँ 6 क्लासमा पढ्नको लागि। आमाले 4 माना कोदोको पिठो लगाइदिनु भयो झोलामा। बाबु मसँग केही छैन, यसैले जीविका चला भनेर मलाई दिनुभयो। म आजभोलिको जमानामा भन्ने भनेदेखि म त एकदम त्यति बेला चाहिँ ह्याङ्सी केटा थिएँ कि है, राम्रो पो थिएँ त, सुन्दर केटा थिएँ म। अब मेरो फोटो हेऱ्यो भनेदेखि अहिले त म आफै त चिन्दिनँ। भर्खर अनि केस पाल्थेँ, ल एकदम लामो लामो केस पाल्थेँ है, अनि टोपी लामो लाउँथेँ। अनि त्यो टोपी डोब्रिन्छ भनेर भित्रबाट चाहिँ त्यो बाँसको यस्तो बाँसको सानो चोया जस्तो खिपेर यस्तो गरेपछि ठाडो भइरहन्थ्यो नि। अझै पनि छ त्यो 1.5 फुटको टोपी लगाएको फोटो अझै पनि मसँग छ। राईको छोरा भित्र एउटा जिल बोकेर हिँड्थेँ मैले, यो देशमा मैले कुछ गर्नुपर्छ, म कुछ त्यो। अनि आएँ, सानो भाँडा सिलाबरको एउटा भाँडा लिएर आएको थिएँ, दुईवटा भाँडा एउटा प्लेट के के लिएर आएको थिएँ। अनि कहीँनिर चाहिँ सेल्टर गरेर बसेँ। अनि खोले पकाएँ। आज खाइहाल्नु भनेदेखि त हुँदैन होला भनेर भोलिको लागि भनेर चाहिँ पनि पछि पनि झाँट्नुपर्छ भनेर अलिकति खोले छर्लक्कै पिठोमा लगाएँ, के अरे पिठो चाहिँ पानीमा लगाएँ, उम्लियो अनि खाएँ। थालमा लगायो, थालमा यसरी उठाउँदै गर्दाखेरि त नि, यसरी थालबाट चाहिँ मैले थाल उठाउँदै थिएँ नि, थालभित्र त एउटा सुन्दर अनुहार भएको केटा पो देखेँ हौ। केस पनि यति लामो लामो भएको टलक्कै टल्केको केटा देख्छु होइन। यो म भात खाने खोले खाने बेलामा कुन चाहिँ केटा आएछ भनेर यसरी पछाडि हेरेको त कोही पनि छैन यहाँ, कोही पनि छैन, नो वान there. अनि फेरि उठाएर यसरी हेरेको त पत्तो लगाएँ, त्यो त मै पो रहेछु। मैले के भन्दैछु, म एउटा कोदोको खोलेभित्र आफ्नो अनुहार देख्ने मान्छे हो। संसारको लेखी म मरिसकेको मान्छे, संसारको लेखी अपार र घृणाको पात्रको मान्छे, जिउनको लागि एक मुठी खोलेको लागि सङ्घर्ष गरिरहेको मान्छे। तर जुन दिन मलाई कुनै कुइरेले कुनै विदेशीले मलाई सुसमाचार प्रचार गरेको होइन, तर एक दिन यो धरानको सरङ्गा भन्ने मासतिर जङ्गलमा एकजना लक्ष्मी तामाङ भन्नेले मलाई एउटा पत्रिका दिएको थियो। अनि त्यही पत्रिकाको आधारमा मैले पोखरा पुगेपछि एउटा एकजना व्यक्तिले ताप्लेजुङको मान्छेले मलाई सुसमाचार दियो। जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ त्यो दिनदेखिको जीवन आजसम्म मैले निरन्तर प्रभुसँग इमान्दार रहेँ, धेरै त प्रभुमा समर्पण गरिदिएँ, प्रभुको राज्य खोजी नै रहेँ। The beyond the our imagination, परमेश्वर चाहिँ हाम्रो सोचाइभन्दा धेरै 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 टाढा हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ। Just give it to your life to him.
तपाईँले तपाईँको जीवन परमेश्वरमा प्रभु आएछ, उहाँले बेस्ट अफ the best चिज चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। Not the left one, not the left over. छुटेको खसेको चिजहरू दिनुहुन्न, सबैभन्दा असल कुरा परमप्रभुले तपाईँलाई दिनुहुन्छ। हामी सजिलो गरिकन आमेन भनी पठाउँछौँ के। पहिला जीवन दिनुहोस् अनि त्यो कुरा लिनुहोस्, अनि कुनै दिन तपाईँको गवाही दिँदा आमेन भन्नुहोस्।